वैज्ञानिकहरूलाई देशको माया लाग्छ कि लाग्दैन?
धेरै लाग्छ, धेरै। गणतन्त्र एक तासको घर हो,
नेपालमा गणतन्त्र तासको घर हो, जति बेला पनि ढल्न।
तासको घर हो। यो ढलिसकेको छ, यहाँ कोही त्यसको अस्तित्व छैन गणतन्त्रको। यता गण भनियो जनतन्त्र हो, कोरा आवरणमा यो चलाइएको छ, यहाँ कोही गणतन्त्र पनि छैन, यहाँ केही पनि छैन। नेताहरू सब देखाउने एउटा चाहिँ पात्रता मात्रै हुन्। यसका पछाडि सारा यो सञ्चालन जति पनि सञ्चालन गरिएको यो अहिलेको विधि व्यवस्था छ, यो चाहिँ मिडियाद्वारा सञ्चालन गरिएको माफिया मिडिया, माफिया एकदम पुरा सामन्ती मिडिया। दुर्गा प्रसाईं यो समयको माग हो, यो समयले दुर्गा प्रसाईलाई मागेको व्यक्ति हो। दुर्गा प्रसाईं स्वयं आएको छैन, उसका पछाडि ईश्वरीय दैवीको लागि त्यति शक्ति प्राप्त भएर जसले राजा मान्दिन भन्छ, जसले राजालाई स्वीकार्दिन भन्छ, अब एउटा काम यसो गर्नु पर्यो, जसले मान्दिन भन्छ राजा राजबाट शब्द भएका सबै शब्द हटाइदिनु पर्यो। जब पदार्थलाई मैले मान्दिनँ भने, जब मैले ढुङ्गालाई मैले ढुङ्गो भनेर मान्दिनँ भने ढुङ्गो शब्द हटाइदिनु पर्यो। म कृष्ण हुँ, म स्वयम्भूनाथ हुँ, मेरो आशीर्वाद छ। यसका पछाडि दुर्गा प्रसाईं यति अगाडि आएर खडा भएर मैदानमा खडा हुनको लागि म कृष्ण हुँ, मेरो आशीर्वाद छ, मैले खटाएको दुर्गा प्रसाईलाई। कोरा शिक्षा, कोरा प्रणाली र कलियुगका नाश गर्नको लागि दुर्गा प्रसाईको उदय भएको छ। उसलाई कोही पनि शक्तिले, कुनै पनि ध्वासले, कुनै पनि दम्बले, कुनै पनि उसलाई चाहिँ शक्तिले।
महेश बस्नेत ध्वास हुन् त नेपालको सबैभन्दा शक्तिशाली पार्टी एमालेका युवा सङ्घका अध्यक्ष हुने निवर्तमान।
अब म तिनीहरू कसैलाई भन्न सक्दिनँ। यो दानव र मानव बिचको लडाइँ हो, हामीले यति नै बुझौँ। दुर्गा प्रसाईलाई जसले साथ दिँदैन तिनी जनावर हुन्, तिनीहरूले आफ्नो खोपडीमा हर पल पल आफै प्रहार गरेर हिँडेको छ। दुर्गा प्रसाईलाई परास्त गरेर उसको पछाडि लाग्ने जनावर हुन्। यदि कोही छ यहाँ यो राज्य सत्ता सञ्चालन गरेर बस्ने मन्त्री प्रधानमन्त्री छ भने मेरो च्यालेन्ज, राजा कसैले स्थापित गरेको होइन, राजकुलबाट प्रवेश गरेर उस खेडबाट राजाभन्दा पछाडि धेरै छन्, एलम्बर छन्, मल्लकाल छन्, धेरै धेरै काल। राज उच्च विचार, नीतिका अर्थ हो विधिका शासन, नियमका शासन। नेचर जसलाई नेचरको न थाहा छैन उसले राजनीति गर्ने, उसले राजनीति भन्ने, यहाँको सरकारमा बसेको छु भन्ने मान्छेलाई राजनीतिको न थाहा छैन उसले राजनीति चलाएर बस्ने। Every moment every Nepalese dying before his death, पल पल मारेको छ यो गणतन्त्रले। अब यो गणतन्त्र हो कि यो भूततन्त्र हो, यो दानवतन्त्र हो, यो शैतानतन्त्र हो? सारा मनुष्यलाई शान्तिले बस्न रहन दिएको छैन। जहाँ जहाँ शान्ति छ त्यहाँ त्यहाँ भत्काइदिएको छ, शान्तिका पर्खाल तोडिदिएको छ यसले।
दर्शक नमस्कार। जल्दो बल्दो देशको परिस्थितिको विषयमा र आफ्ना केही महत्त्वपूर्ण कुराहरू राख्नको लागि हुनुहुन्छ विश्व भाषा वैज्ञानिक रमेश गौतम सर। हामी उहाँसँग आज निकै नै नजिक रहेर नेपालको राजनीति र नेपालमा कुन व्यवस्था सही हुन्छ र नेताहरूको आगामी भविष्य र नेपालमा गौरवमय राजसंस्था राजा आउने सम्भावना कति, के फेरि गणतन्त्र धरापमा छ त, यावत कुरा लिएर संवाद गर्नेछ। सर्वप्रथम हामी विश्व भाषा वैज्ञानिक रमेश गौतम सरलाई स्वागत गर्छौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते, ठिक छ सर।
आराम हुनुहुन्छ? संक्षिप्तमा यहाँले आफूलाई विश्व भाषा वैज्ञानिकको रूपमा चिनाउनु भएको छ, मिडियामा निकै खोजी छ यहाँको,
मेरा आविष्कार अक्षर ब्रह्म हो। सर्टकटमा भन्दाखेरि मेरो भाषाको आविष्कार के क, के ए का, के आई की, के ई की, के यु कु, के ए कै, के ओ को, के ओ यु कौ, के एन एम कम, के एन एच क। यही विधिबाट यो ब्रह्माण्डको रचना भएको छ। यो ब्रह्माण्डका सबै जति पनि पदार्थलाई नाम दिइएको छ, एक एक पदार्थलाई एक एक नामले बुझाएको छ। यही मेथडोलोजीबाट यो ब्रह्माण्ड बनेको छ। म यही भाषाका, यो ब्रह्माण्डका अक्षर ब्रह्मका आविष्कारक।
आविष्कारक हुनुहुन्छ।
यही नै, यसैलाई टेली गरेर सबैले यसलाई आफ्नो कपीमा उतारेर यसैलाई टेली गरेर हेऱ्यौँ भने सम्पूर्ण यो ब्रह्माण्डको रचना यसै विधिबाट भएको छ। म यही विधिका आविष्कारक। Language technology is my discovery, language technology is my invention. संक्षिप्तमा यति नै हो।
कति वर्ष लाग्यो यो सबै अनुसन्धान गर्न यहाँलाई?
यो अनुसन्धान गर्न मलाई 9 महिना म आफ्नो रुमको बेडमा बसेर लेखेँ। त्यसपछि म ठुल्ठुला पहाडका गुफाहरूमा गएर मैले बुकहरू लेखेँ। यसको लागि धेरै अध्ययन गर्नु पर्यो। म चारै वेदका म अध्ययन गरेर चारै वेदबाट मैले यो भाषा हाम्रो यजुर्वेदको 40 अध्यायको 40 अध्यायबाट मैले खोज गरेर लिएको हो। जुन यजुर्वेदको 40 अध्यायलाई ईशावास्य नाम दिएको छ। ईशावास्यका अर्थ हो चैतन्य, चेतना। यसैबाट यो ब्रह्माण्डको सृजना भएको छ।
वैज्ञानिकहरूलाई देशको माया लाग्छ कि लाग्दैन?
धेरै लाग्छ, धेरै। वैज्ञानिकलाई यो देशको माया नलाग्ने हो भने यो देशको लागि योगदान गर्न पुरा आफ्नो पुरा यो जीवन समर्पण गरेर यसरी लागेको हुन्छ।
तपाईँलाई लाग्छ नेपाल?
कुनै कुराको पछि पनि आफ्नो समर्पण गरेर नलाग्दासम्म त्यो उचाइमा पुग्न सकिन्न, यो योगदान भेटाउन सकिन्न। त्यसैले जसलाई जति राष्ट्रको माया छ त्यो त्यति नै राष्ट्रप्रति समर्पित भएको हुन्छ। यो व्यवहारले नै, सबैका व्यवहारले नै पुष्टि गर्छ।
यहाँले राणाकालको बारेमा सुन्नुभयो होला, पञ्चायत देख्नुभयो होला, बहुदल लोकतन्त्र हुँदै अहिले गणतन्त्र पनि भोग्नुभयो। यो देशको लागि कुन कार्यकाल ठिक थियो? ठिक छ।
यो ब्रह्माण्डमा, यो पृथ्वीमा एभ्री सेकेन्ड एभ्री चेन्ज, हर पल हर चेन्ज छ। यहाँ कोही स्थिर छैन, सबै कुरा परिवर्तनशील छ। जो पहिलेका ऋषिमुनि, पहिलाको मानवका व्यवहार, उनका चाहिँ सत्य बोली, यसैका आधारमा पहिलाको जुन युग थिए सत्य त्रेता द्वापर कली, यता नजाऊ धेरै लामो हुन जाला। जो पहिलेको व्यवस्था थियो, जो पहिलेका ढङ्ग थिए, जो पहिलेका चालचलन थिए, तिनी अत्यन्तै सत्य, अत्यन्तै पहिले भनेका जुन यो सृष्टिको कालदेखि जहिले जहिले मनुष्य यस पृथ्वीमा प्रकट भए तहिले तहिलेदेखि व्यवस्थाको सुरुवात भएको छ।
पहिले भनेको कहिले? राणाकाल,
तिनी एक एक मनुष्यका, एक एक ऋषिका एक एक योगदान, एक एक ढङ्ग, जुन चलिआएको परम्परा रीतिरिवाज र त्यसलाई चाहिँ सञ्चालन गर्ने जुन विधि छ, जति पनि यसका नाम दिएको छ, चाहे लिच्छवीकाल भनौँ, मल्लकाल भनौँ, राणाकाल भनौँ, राजतन्त्र भनौँ, चाहे जे भनौँ, जति भनिए तापनि यो प्रजातन्त्रका अर्थ हो ज्यादा नबोल्नु, थोरै खास कुरा बोल्नु र त्यसको सुनवाई हुनु प्रजातन्त्र हो।
पञ्चायत।
प्रजातन्त्रका अर्थ जो बोलीको सुनवाई
अनि मैले म त्यसको अर्थमा गइनँ। अहिले बहुदल पछिको प्रजातन्त्र हुँदै लोकतन्त्र गणतन्त्र आयो। गणतन्त्र ठिक कि पञ्चायतकाल राजाकाल ठिक?
न, यो गणतन्त्र कुनै पनि मेथडोलोजीलाई नटेकिकन आफ्ना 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 तर्कले, आफ्ना आफ्ना बुद्धिले जसरी जसरी देखिन्छ विधिमा नटेकिकन, सत्यलाई नटेकिकन यतिकै अनायासै खडा गरिएको गणतन्त्र, यसको जग पनि छैन। बिना जगको घर तुरुन्तै लडिहाल्छ। त्यसको कोही एउटा देखावटी मात्रै हो। त्यसलाई जति कभरिङ गरेर त्यसको जति सजावट गरे पनि गणतन्त्र एक तासको घर हो,
नेपालमा गणतन्त्र तासको घर हो, जति बेला पनि ढल्न सक्छ।
तासको घर हो। यो ढलिसकेको छ, यहाँ कोही त्यसको अस्तित्व छैन गणतन्त्रको। गणतन्त्रले जनतालाई के दिएको छ? यता गण भनियो जनतन्त्र हो, चाहे गणतन्त्र भने पनि जनतन्त्र हो। तर जति यो गणतन्त्र स्थापित गरेर जनतामाथि शासन सञ्चालन गरियो, यो लादिएको शासन, यस्तो शासन राजतन्त्र राजतन्त्र हाम्रो देशको लागि जति राजतन्त्रमा विकसित भए, यो राजतन्त्रमा जनताले सुख पाएका थिए, जनता धेरै सुखी थिए, जनताका हरेक जनताका व्यक्तिगत विकास हुन सकेका थिए राजतन्त्रमा। जब यो राजतन्त्रलाई फालेर जुन कथित प्रजातन्त्र
गणतन्त्र
ल्याइयो, यसमा गणतन्त्र ल्याइयो, यसले सम्पूर्ण यसको नीति नियम रुल विधि केही पनि छैन, लथालिङ्ग अवस्थामा छ। यसको मेन चाहिँ जो पिल्लर छ, पिल्लर छैन यसको कुनै सिद्धान्तमा आधारित छैन, कुनै एउटा चाहिँ नीतिमा आधारित छैन। यसैले यो गणतन्त्र कथित
के गर्ने ल? गणतन्त्र पिलर छैन, ढल्यो, अनि अब के आउँछ त?
गणतन्त्र हो। यो तासको घर हो, यो ढलिसकेको छ। खालि आवरण, कोरा आवरणमा यो चलाइएको छ। यहाँ कोही गणतन्त्र पनि छैन, यहाँ केही पनि छैन। यो सब यिनी नेताहरू सब देखाउने एउटा चाहिँ पात्रता मात्रै हुन्। यसका पछाडि सारा यो सञ्चालन जति पनि सञ्चालन गरिएको यो अहिलेको विधि व्यवस्था छ, यो चाहिँ मिडियाद्वारा सञ्चालन गरिएको विधि, माफिया मिडिया, माफिया एकदम पुरा सामन्ती मिडिया। यो सामन्ती मिडिया इसारामा होइन, सामन्ती मिडिया, नेपालका सामन्ती मिडिया स्वयं खडा भए, जो पुराना छन्, जो जति पनि यो पत्रकारका यो नाम लिएर बसेका छन्, यिनै मिडियाले
यो त टेबल मुनिबाट आएको व्यवस्था हो, यो विदेशीले लादिदिएको भन्छ, तपाईँले त मिडियालाई भन्नुभयो।
न विदेशीले यहाँ आएर कसरी लाग्छ? जब यहाँको मान्छे संलग्न हुँदैन, मेरो घरभित्र आएर बाहिरको व्यक्ति आएर अधिकार जमाउन सक्छ? मेरो घरभित्र
अनि संलग्न चाहिँ नेपालकै नेता र मिडिया भए
नेपालका मिडियाले सम्पूर्ण यो यति जति छ,
डिजाइन गर्यो
जति पनि देखिएको सिनारियो छ, यति रहस्यमय तरिकाले सञ्चालन गरेर मिडियाले सञ्चालन गर्ने पात्रता खडा गरिदिने नेताहरूलाई यस्तो तरिकाले सञ्चालन भइरहेको छ सर।
नेताहरूलाई। ओहो,
अहिले
राजा ल्याउने मुभमेन्ट, यो व्यवस्था गणतन्त्र फाल्ने मुभमेन्ट जबरजस्त रूपले अगाडि बढेको छ। यहाँलाई ध्यान आकर्षण छ? जस्तै दुर्गा प्रसाईजी चिन्नुहुन्छ,
चिन्छु,
उहाँले चालेको अभियानहरूको बारेमा थाहा छ?
थाहा छ,
कस्तो लाग्छ ल भन्नु?
यो यस्तो लाग्छ उस्तो लाग्छ भन्दा पनि दुर्गा प्रसाईं यो समयको माग हो। यो अहिलेको परिवेश जो छ, यो समयले दुर्गा प्रसाईलाई मागेको व्यक्ति हो। दुर्गा प्रसाईं स्वयं आएको छैन, उसका पछाडि ईश्वरीय दैवीको लागि त्यति शक्ति प्राप्त भएर सारा सुख शैलमा आफ्नो ज्यादा सम्पन्नशालीमा बिताएको एक व्यक्ति सारा कुरा छोडेर एउटा बुद्ध जस्तै एउटा सन्यास प्राप्त गरेर अहिलेको समयले मागेको हुनाले यो समय बदल्नका लागि, यो जुन चलिआएको जुन सामन्ती सत्ता बदल्नका लागि दुर्गा प्रसाईं खडा हुनुभएको छ। उहाँलाई कसैले पराजय गर्न सक्ने छैन, किन सत्यलाई कुनै पनि शक्तिले पराजय गर्न,
ए, दुर्गा प्रसाईलाई कसैले हराउन सक्दैन।
किन सत्यलाई कसले हराउन सक्छ? नक्कली, बनावटी, सब आडम्बर केही समयको लागि टिकाउन सकिन्छ, सदा दीर्घकालीन सदाकालीन यसलाई चाहिँ टिकाउन सकिन्न। एउटा घरलाई पेन्ट गरेको घर उसको अवधि हुन्छ, 2-4 वर्षमा त्यो पेन्ट उडेर गइहाल्छ, फेरि अर्को पेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै अहिले यी जति पनि व्यवस्था छन्, योभन्दा राजतन्त्र 100% 100 टाइम्स बेटर थियो। जब अब मैले एउटा कुरा के भन्छु भने, राजतन्त्र यसको जति पनि सिनारियो छ, यसको कन्क्लुजन राजतन्त्र ल्याउनु हो।
हजुर,
यस यो राजतन्त्र नल्याइकन एउटा मियो राष्ट्रमा एउटा मियो नभइकन, एउटा अभिभावक नभइकन सबै छरपष्ट हुन जान्छ र छरपष्ट भएको छ। यसैले जसले राजा मान्दिन भन्छ, जसले राजालाई स्वीकार्दिन भन्छ, अब एउटा काम यसो गर्नु पर्यो। जसले मान्दिन भन्छ, राजा राजबाट शब्द भएका सबै शब्द हटाइदिनु पर्यो। जब पदार्थलाई मैले मान्दिनँ भने, जब मैले ढुङ्गालाई मैले ढुङ्गो भनेर मान्दिनँ भने ढुङ्गो शब्द हटाइदिनु पर्यो। जब मैले रमेशलाई मान्दिनँ भने रमेश शब्द हटाइदिनु पर्यो। मैले मनोजलाई मान्दिनँ भने, मनोज शब्दलाई मान्दिनँ भने मनोज शब्द हटाइदिनु पर्यो। राजालाई मान्दिनँ कसैले भन्छ भने राजनीति पहिला यो शब्द हटाइदिनु पर्यो। फेरि राजनीति शब्द हटाइदिनु पर्यो, राजपत्र शब्द हटाइदिनु पर्यो, राज अङ्कित शब्द हटाइदिनु पर्यो, राजस्व शब्द हटाइदिनु पर्यो। जब जति पनि पदार्थलाई मानिँदैन, राजा भन्ने पदार्थ, राजा भन्ने एउटा त्यस्तो एउटा चाहिँ शक्तिशाली एउटा म्याटरलाई, पदार्थलाई मानिँदैन भने किङ भन्ने शब्द यो विश्वबाट हटाइदिनु पर्यो। कि ढुङ्गोलाई मान्छु भने ढुङ्गो शब्द राख्नु पर्यो, होइन भने राजालाई मान्दिन कसैले भन्छ भने राज शब्द उच्चारण गर्ने कसैको अधिकार छैन यस अस्तित्व।
ओके, यो सबै बुझेरै दुर्गा प्रसाईले राजा ल्याउने अभियानमा लाग्नुभयो।
दुर्गा प्रसाईं यति मात्र होइन, दुर्गा प्रसाईं अवतार हो।
कसको अवतार हो दुर्गा प्रसाईं?
अक्षर ब्रह्मा, म कृष्ण हुँ, म कृष्ण हुँ, म स्वयम्भूनाथ हुँ, मेरो आशीर्वाद छ। यसका पछाडि दुर्गा प्रसाईं यति अगाडि आएर खडा भएर मैदानमा खडा हुनको लागि म कृष्ण हुँ, मेरो आशीर्वाद छ, मैले खटाएको दुर्गा प्रसाईलाई।
भनेपछि जङ्गबहादुरको अर्को रूप हो दुर्गा प्रसाईं पनि भन्दैछ मान्छे।
जङ्गबहादुर मात्रै होइन, अर्जुन, यहाँ अर्जुन र यहाँ दानव र मानव बिचको लडाइँ छ, दैत्य र
ए दुर्गा प्रसाईं चाहिँ त्यसो भए भगवान रूपी भए, भगवानको आशीर्वाद पाएर
बास। दुर्गा प्रसाईं कृष्णका दूत हुन्।
दुर्गा माताको छोरा हुन्।
त्यतिकै यो खडा यो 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 जमिनमा दुर्गा त्यसै खडा भएर हिँडेको छैन।
तर दुर्गा प्रसाईलाई त धेरै ठुलो चुनौती दिएको छ। घर घेर्ने, तोडफोड गर्ने, मसी छ्याप्ने, उनलाई हतोत्साहित गराउने, काम गर्न नदिने यी खालका गतिविधिहरू गर्न थालेका छन् नेताहरूले।
अर्जुनलाई धेरै चुनौती आएका थिए युद्धमा। युद्धमा होमिँदाखेरि अर्जुनलाई धेरै चुनौतीहरू आएका थिए। अब त्यो नाम लिएर यताउति गऱ्यो, त्यो लामो व्याख्या छ, गीता उसको कृष्णको लामो व्याख्या छ। दुर्गा प्रसाईं यति शक्तिशाली ऊर्जा हो, यो समयले ल्याएको हो। दुर्गा स्वयं खडा भएको होइन, उसलाई समयले ल्याएर खडा गरिदिएको हो। यो समयको माग हो। यो जुन यो समयको माग अनुसार जुन अहिलेको सिनारियो चलिरहेको छ हाम्रो राष्ट्रमा, यो माग अब अति भयो। पुरानो तन्त्र, पुराना ढर्रा, अन्धविश्वास, अन्धभक्त, असत्य, कोरा शिक्षा, कोरा प्रणाली र कलियुगका नाश गर्नको लागि दुर्गा प्रसाईको उदय भएको छ। उसलाई कोही पनि शक्तिले, कुनै पनि ध्वासले, कुनै पनि दम्बले, कुनै पनि उसलाई चाहिँ शक्तिले,
महेश बस्नेत ध्वास हुन् त नेपालको सबैभन्दा शक्तिशाली पार्टी एमालेका युवा सङ्घका अध्यक्ष हुने निवर्तमान।
अब म तिनीहरू कसैलाई भन्न सक्दिनँ। यो दानव र मानव बिचको लडाइँ हो। हामीले यति नै बुझौँ। दानव जो यो
अनि रोक्छु भन्दैछन्, जस्तै आज हामी संवाद गरिरहेको बेलामा पनि एउटा बाइक र्याली छ र मङ्सिर 7 गते जुन आन्दोलन घोषणा गरेका छन् दुर्गा प्रसाईले, त्यो आन्दोलन त हामी मुठीभरमा झिङ्गा बराबर पनि होइन, यिनीहरू सबलाई सकाइन्छु भन्दै ऊ त्यही दिन आन्दोलन पनि घोषणा गरेको छ। प्रतिवाद गर्ने रे, कारवाही गर्ने रे त दुर्गा प्रसाईलाई।
भाइरसले ज्यादा दुःख दिन्छ। एक भाइरस शरीरमा प्रवेश गर्यो भने त्यो भाइरसले ज्यादा दुःख दिन्छ, राइट? कोही फरक पर्नेवाला छैन। किन? यो विधिको लडाइँ हो, यो सत्यको लडाइँ हो, यो अग्रगमनको लडाइँ हो, यो विकासको लडाइँ हो, यो परिवर्तनको लडाइँ हो। यस्तो लडाइँमा जसले यो युद्धलाई, मैले यसलाई नाम दिएको छु 21st century metasense war, यसलाई नाम दिएको छ सेन्चुरी मेटासेन्स वार। यो भनेको पुरै परिवर्तनको वार हो। यो वारमा दुर्गा प्रसाईं एक अवतार हो, शक्तिबाट खडा भएको छ। यो शक्तिलाई कुनै पनि बाहिरका, कुनै पनि अरू जति पनि यो चलिरहेका भाइरसहरू छन्, यो भाइरसले केही गर्न सक्नेवाला छैन। यसको पुष्टाइ
दुर्गा प्रसाईको विजय निश्चित छ। त्यसो भए उनको अभियानले विजय प्राप्त गर्छ, गणतन्त्र फालिन्छ। अब
सत्यलाई कसले डगाउन सक्छ?
गणतन्त्र फालिन्छ।
फालिसकेको छ भने यो आवरण मात्र छ गणतन्त्र। यहाँ के छ गणतन्त्र भनेको? के हो गणतन्त्र भनेको? यो मात्र आवरण, यो देखाउने आवरण, एउटा कोरा पर्दा मात्र यो
दुर्गा प्रसाईसँग वा यो अभियानसँग वा यो आन्दोलनसँग न्यु खोज्न नआओ, सकेर जान्छौ, त्यही भन्न खोज्नुभएको।
यथार्थ त्यही नै हो, यथार्थ त्यही नै हो। जसले सहीलाई गलत ठहराउन चाहन्छ, कतिसम्म ढाँटेर राख्छ, कतिसम्म लुकाएर राख्छ। यो देशको जुन जग बोलेको छ, यो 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 त पाइसकेका छन्, के को पाउँछन् हो।
जनताको साथ पाउँछन् दुर्गा प्रसाईले।
दुर्गा प्रसाईले सबै यो पुरै हाम्रो
अब 20,000 भन्दा बढी युवा सङ्घ त्यहाँ उतार्ने रे, अब उनीहरूको त सबै लडाकु हुन्छ। युवा सङ्घ भनेको त 20 देखि 40 वर्षको होलान्। अब 20,000लाई पनि त तपाईँको कभर गर्न त 20 लाख जनता चाहिन्छ, ओर्लिन्छ 20 लाख जनता।
सबैले यो बुझेको छ। सबै 75, 76, 77 जिल्लाबाट काठमाडौँमा एकमुष्ट सबै आउन नसके तापनि यहाँ जति छ यसलाई यिनीहरूको यो दम्ब, यो अगाडि, यो हुनुको अगाडि एउटा चाहिँ नेगेटिभ सेन्स फैलाएर तर्साउने अझै पनि उनीहरूको त्यस्तो मनोवृत्ति छ भने दुर्गा प्रसाईलाई जसले साथ दिँदैन तिनी जनावर हुन्। तिनीहरूले आफ्नो खोपडीमा हर पल पल आफै प्रहार गरेर हिँडेको छ। यही कुरो बुझ्दा हुन्छ। दुर्गा प्रसाईलाई परास्त गरेर उसको पछाडि लाग्ने जनावर हुन्। यदि कोही छ यहाँ यो राज्य सत्ता सञ्चालन गरेर बस्ने मन्त्री प्रधानमन्त्री छ भने मेरो च्यालेन्ज, मसँग तथ्यका आधारमा तर्क गर्न आए हुन्छ।
चुनौती दिनु छ यो देशमा। त्यसो भए गौरवमा राज संस्था राजा फर्किनु भयो अब कन्फर्म,
राजा नमान्ने हो भने राज भन्ने शब्द हटाइदिनु पर्यो कि फालिदिनु पर्यो?
राजा आवश्यक भयो। त्यो दुर्गा प्रसाईकै नेतृत्वमा राजा आउँदै हुनुहुन्छ राजगद्दीमा।
राजा कसैले स्थापित गरेको होइन, राजकुलबाट प्रवेश गरेर उस छेडबाट राजाभन्दा पछाडि धेरै छन्, एलम्बर छन्, मल्लकाल छन्, धेरै धेरै काल छन्। यो 10,000 वर्षदेखि, 10,000 पुरानो वर्षदेखि हाम्रो नेपालको जुन यो शासन व्यवस्था, यहाँका जुन जसले चाहिँ यो राज गर्नुभयो यस भूमिमा, त्यहाँदेखिको श्रृङ्खला हो नि त राजा भनेको। अहिलेको राजा होइन नि त। त्यसैले नै यिनी शब्द अहिले यिनी यहाँका गणतन्त्रले बनाएका हुन्। राज उच्च विचार, नीतिका अर्थ हो विधिका शासन, नियमका शासन। नेचर जसलाई नेचरको न थाहा छैन उसले राजनीति गर्ने, उसले राजनीति भन्ने के हो राजनीति? उच्च
तपाईँ सबैसँग यो बारेमा डिबेट गर्न तयार, मै हुँ भन्ने विद्वानसँग पनि
मैले जति पनि not only Nepal, not only India, तथ्यका आधारमा कोही तर्क गर्न आउँछ भने यो यहाँका सरकारमा बसेको छु भन्ने मान्छेलाई राजनीतिको न थाहा छैन, उसले राजनीति चलाएर बस्ने,
सबैलाई पढाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ।
पढाइदिने होइन। मेरो यही मैले जो भने नि कका के यसैका आधारमा ब्रह्माण्ड बनेको छ, यसैका आधारमा वचन बनेका छन्, यसैका आधारमा होड बनेका छन् बल्ल, र उसले मैले होड जानेको छु भनेर होडका व्याख्या गर्न थाल्छ।
तपाईँ जतिको विद्वानले पनि साथ दिने हो, तपाईँको साथ छ दुर्गा प्रसाईलाई?
त्योभन्दा मेरो साथ सत्यको लडाइँको लागि मेरो साथ छ। हर कोही हर जहाँ जहाँ भए पनि म सत्यका पक्षपाती हुँ, सत्यका मित्र हुँ।
रमेश सर, बुझ्दाखेरि पक्कै पनि तपाईँको कुरा अनुसार देशमा गणतन्त्र तासको पत्ताको घर हो, यो ढलिसकेको छ र नेपालमा राज संस्था स्थापना गर्नु दुर्गा प्रसाईको आन्दोलन काफी छ, यसलाई नचलाऊ, तपाईँको यो धारणा आइसक्यो। अन्तमा यही आन्दोलनलाई फेरि फेरि राखेर जनतालाई के आह्वान गर्न चाहनुहुन्छ?
मैले जनतालाई यो आह्वान गर्न चाहन्छु कि यहाँका यिनी नेताले जनतालाई हरेक किसिमको भूल भुलैयामा राखेर, हरेक किसिमका भूल भुलैयामा राखेर जनतालाई पिल्साएर मारेको छ। Every people, every Nepalese dying every moment before his death. Understood well? यहाँ actual understanding, intellectual understanding, existential understanding also here. यहाँ कति अफवाह फैलाइएको छ भने यो भोटाहिटीको त्यो दरबार हाई स्कुलको भित्तामा एउटा चित्र टाँगिएको छ। त्यो चित्रमा के लेखिएको छ भने मस्तिष्कको कुनामा तरबार हुन्छ। हामी मिडिया हौँ, हामी मिडियाले यो लेखेका छौँ, हामी मिडियाको मस्तिष्कमा तरबार छ, याद गर, कसैले चाहिँ हाम्रो पक्षमा बोल्यो भने हामी यही तरबारले सिद्धाइदिन्छौँ भनेर भोटाहिटीको वालमा टाँगिएको छ। यो नेगेटिभ सेन्ट सर्भिलिङ हो। यहाँ तक गरेको छ यो गणतन्त्रले। कति मारेको छ मैले भनिहालेँ। Every moment every Nepali is dying before his death. पल पल मारेको छ यो गणतन्त्रले। अब यो गणतन्त्र हो कि यो भूततन्त्र हो, यो दानवतन्त्र हो, यो शैतानतन्त्र हो? सारा मनुष्यलाई शान्तिले बस्न रहन दिएको छैन। जहाँ जहाँ शान्ति छ त्यहाँ त्यहाँ भत्काइदिएको छ, शान्तिका पर्खाल तोडिदिएको छ यसले। यो मेरो वचन हो, एक्सेप्टेबिलिटी। स्वीकार्यमा सबै कुरो विजय छ, सत्यमा सबै कुरो विजय छ।
जनतालाई यो आन्दोलन साथ दिनलाई आह्वान गर्नु।
जनतालाई न सबै जनता अप्रत्यक्ष रूपमा एकदम मिस्टिरियसनेस तरिकाबाट मरिरहेको छ। हाम्रो सास मरेको छ। सम्पूर्ण 77 जिल्लाबाट आफू बाँच्नको लागि, आफ्नो व्यक्तित्व विकासको लागि, आफ्नो परिवारको लागि, आफ्नो सुख शान्तिको लागि सम्पूर्ण जनमानसले जो जहाँ छ उसै स्थानमा खडा भएर बाहिरको मान्छे आउन नसके त्यही स्थानबाट काठमाडौँमा जम्मा हुन जति सक्नुहुन्छ। यो सत्यको लडाइँ हो। यो यसले यिनी नेताहरूले हरेकलाई मारेको छ आफू मर्नुबाट बच्नको लागि। यो दुर्गा प्रसाईले अहिले जुन चालेको जुन एउटा खडा भएको एउटा पात्र हुनुहुन्छ, एउटा मनुष्य, उहाँ सामान्य मान्छे होइन। He is not a normal person. Durga Prasai सामान्य मान्छे होइन। उहाँलाई साथ दिन तन मन धन जे जतिले सकिन्छ उहाँप्रति समर्पण हुनु नै यो हाम्रो नेपाल मातृभूमिको कल्याण हुनु हो, लोक कल्याण हुनु हो, सबैको मुक्ति हुनु हो। म यही भन्न चाहन्छु।
हस्, जय नेपाल आमा।
नमस्ते सबैलाई।